साउथ कोरिया जानलाई कति खर्च लाग्छ त स्टुडेन्ट भिसामा? आउनुहोस्, म तपाईँलाई सुरुदेखि अन्तिमसम्म के कति खर्च लाग्छ भनेर ब्रिफली एक्सप्लेन गर्नेछु। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जब तपाईँले कुनै पनि एक युनिभर्सिटी चुज गरेर आफ्नो एप्लिकेसन स्टार्ट गर्नुहुन्छ, त्यो टाइम पिरियडबाट तपाईँको पैसा खर्च हुन स्टार्ट हुन्छ। एप्लिकेसन फी अराउन्ड 8,000देखि 15,000सम्म राखौँ, किनकि युनिभर्सिटी अनुसार फरक फरक रहेको हुन्छ एप्लिकेसन फी। र डकुमेन्टेसनको लागि हजुरहरूले 50,000 छुटाउनु होला। त्यसमा तपाईँको एनओसीदेखि लिएर वार डकुमेन्टदेखि लिएर तपाईँको मोफा, त्यसै गरी एम्बेसीसम्मको तपाईँको एकाडेमिक डकुमेन्ट भेरिफाई र तपाईँको नोटरी ट्रान्सलेसन, त्यसै गरी तपाईँको प्रपर्टी भ्यालुएसनको कुराहरूदेखि लिएर सिए रिपोर्टदेखि लिएर इच एन्ड एभ्री कुराहरू त्यसैमा इन्क्लुडेड हुन्छ। र त्यसपछि तपाईँहरूले ट्युसन फी अराउन्ड 3 लाख राख्नु होला, जसमा तपाईँको 3% एजुकेसन ट्याक्स र ब्याङ्कले लिने सर्भिस चार्ज पनि त्यसैमा राख्दाखेरि, 3 लाख राख्दाखेरि एकदम बेटर हुन्छ। इभन तपाईँले स्कलरसिप पाओस् अथवा नपाओस्, एभरेजमा 3 लाख राखेको एकदम बेटर हुन्छ। त्यसै गरी तपाईँको होस्टेल फीको लागि तपाईँले 1,50,000 छुटाउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईँको भिजा लजको लागि 8,100 र प्लेन टिकटको लागि तपाईँले एराउन्ड 70,000 जति छुटाउनु भयो भने बेटर हुन्छ। र पिकअपको लागि हजुरहरूले 10देखि 15,000 राख्नु होला। र सपिङको लागि तपाईँहरूले म्याक्सिमममा राख्नुभयो भने 50,000 राख्नु होला। धेरै सपिङ गरेर तपाईँले यहाँबाट लगेको सामानहरू उता गइसकेपछि उतैको फेसन, उतैको तपाईँको हुन्छ नि डिजाइनहरू मनपर्ने हुन्छ। त्यही भएकोले गर्दाखेरि यहाँबाट धेरै कपडाहरू लगेर पनि काम छैन। उता तपाईँले लोकल मार्केटमा सस्तो सस्तोमा सामानहरू पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले कन्सल्टेन्सी चार्जको लागि 1,50,000 छुटाउनु होला। र मेन पार्ट रहेको छ, तपाईँले क्यास ब्याकअप चाहिँ जति सक्नुहुन्छ त्यति लगेको एकदम बेटर हो। तर अहिलेको लागि चाहिँ अब हामीले हिसाब राख्दाखेरि चाहिँ मैले चाहिँ अहिले 2 लाख राखेको छु। सो यसरी 2 लाख राख्दाखेरि चाहिँ टोटल कस्ट गर्दाखेरि चाहिँ केही नभए पनि तपाईँले 10 लाख खर्च गरेर D2 regular भिसामा साउथ कोरिया जान सक्नुहुन्छ। यो रहेको थियो D2 regular भिसाको लागि तपाईँले के कति खर्च गर्नुपर्ने हुन्छ भन्ने कुराहरू। यसमा तपाईँको 1-2 लाख तलमाथि अभियसली पनि हुनसक्छ, हुन्छ पनि, किनभने हामीले सबै म्याक्सिमममा हिसाब गरेको छौँ। र तपाईँहरूलाई D41 अथवा D47मा के कति खर्च लाग्छ भनेर यदि जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। म त्यसको बारेमा पनि भिडियो बनाउनेछु। सो हामी अर्को भिडियोमा भेटौँला। बाई बाई, 안녕।